दर्शकवृन्द नमस्ते। आज हामी तपाईहरूलाई एउटा यस्तो परिवारलाई भेटाउनेछौँ जहाँ एकै परिवारका चारैजना शारीरिक रूपमा अशक्त हुनुहुन्छ। चारैजनाको खुट्टा नचल्ने अवस्थामा छ भने ती चारैजना मध्ये दुईजनाले कान पनि सुन्न सक्नुहुन्न। गुल्मी जिल्ला घर भएका उक्त परिवार शारीरिक रूपले अशक्त भएपछि आर्थिक सङ्कट पर्यो, किनभने उनीहरूको शारीरिक विचलनका कारण कुनै पनि काम गर्न सक्ने अवस्था आएन। फलस्वरूप परिवारमा आर्थिक सङ्कट पर्न थाल्यो र उनीहरू अन्तिम विकल्पको रूपमा मिडियामा आए। उनीहरू ठूलो सहयोगको आशा बोकी मिडियामा आएका छन्। उक्त चारजना मध्येका एकजना रामबहादुर धामी भन्छन्, परिवारमा बुबा धेरै पहिले बित्नुभयो, बुढी आमा हुनुहुन्छ, हामी चारैजना अपाङ्ग छौँ। आमाले जसो तसो गरेर हामीलाई पाल्नुभयो। हामीलाई यो फेसबुक युट्युबको बारेमा त्यति धेरै ज्ञान छैन। एकजनाले हामीलाई यहाँसम्म ल्याउनु भयो। अब हाम्रो अन्तिम विकल्प यही मिडिया नै हो। हामीले तपाईँ मिडिया र दर्शकहरूबाट धेरै ठुलो सहयोगको आशा राखेका छौँ। आउनुहोस् हेरौँ यो दर्दनाक दृश्य।
हिजो हामीलाई धेरै दिक्कत भयो, यसको लागि म मनैबाट आभार व्यक्त गर्छु उमेश राई फुलन्देकी आमा। ऊ एउटा कलाकार मात्र नभएर यति साह्रो सहयोगी हुनुहुन्छ। दिनभरि तल माथि बोक्नुदेखि लिएर उचाल्नुदेखि लिएर उठाउनु सबै सक्नुहुन्छ। खदा छ भने सीताजी उहाँलाई पनि लगाएर।
र आजको यो तपाईँहरूले यहाँबाट के आग्रह गर्न चाहन्छु भने यो क्यामेरा अहिले जति हामीतिर फोकस भइरहेको छ त्योभन्दा पनि धेरै अब एकछिन पछाडि उहाँतिर पनि तपाईँहरूको क्यामेरा फोकस भइदियोस्, ताकि उहाँहरूको सम्पूर्ण उहाँहरूको के मनमा रहेको कुराहरू पनि तपाईँहरूले उहाँहरूलाई बुझिदिनु होला उहाँहरूलाई, होइन? र अर्को कुरा भनेको आजको औपचारिक छोटो समयमा यो कार्यक्रम आयोजना गरे तापनि एकदमै खुसी छु, किनकि तपाईँहरूसँग यसरी भेट हुन पाइयो। हुन त तपाईँहरूले भनेको समयमा हामी आइपुग्न सक्दैनौँ, तर पनि एउटा विशेष मौकाले गर्दा आज यस कार्यक्रममा भेट हुन पाइएको छ। यही नै सबैभन्दा ठुलो कुरा हो। जितेन सर, मेरो त सकिसक्यो, के बोल्ने हो। र अर्को कुरा रह्यो, जितेन सरसँग हामीले हिजो एउटा म्युजिक भिडियो बनाएका थियौँ। यो म्युजिक भिडियो भनेको चाहिँ हाम्रो जुन चारजना अपाङ्ग हाम्रो दाइ दिदीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूमै समर्पित रहेको गीत भएको कारणले गर्दाखेरि म त्यस म्युजिक भिडियोमा म पनि एउटा सानो क्यारेक्टर दिनुभएको थियो। यसको लागि thank you so much Jiten sir. र यो हाम्रो म्युजिक भिडियोलाई चाहिँ सबैले माया गरिदिनु होला भन्न चाहन्छु। र यो गीतको गायक सङ्गीतकार सबै जितेन सर नै हुनुहुन्थ्यो। र उहाँहरूले यस गीतको लागि चाहिँ कतिजनाले आर्थिक रूपले, आर्थिक, शारीरिक हरेक कुराले के कति कसैले के कतिले सहयोग गर्नुभएको थियो त्यो त मलाई थाहा भएन, तर पनि जतिले सहयोग गर्नुभएको थियो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सम्झिनुपर्ने मैले नामहरू धेरै होला, तर पनि मैले अहिलेसम्म बुझेको हाम्रो आङदी सर हुनुहुँदो रहेछ, आङदी दाई, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो रामशोभा नाना, उहाँले धेरै सहयोग गर्नुभएको रहेछ यो गीतको लागि। गीतकार रामशोभा राई नै हुनुहुन्छ अरे, उहाँ नानालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा आजको यस कार्यक्रममा हाम्रो यदि अमला देवी राई नानासँग पहिलो भेट पनि हो र उहाँको पोइ पर्यो काले फिल्म चलिरहेको छ, सफल भइसकेको हो, तैपनि फेरि पनि म जति अब अझै पनि चल्दैछ क्यारे, फेरि पनि शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। यस पछाडि अब तपाईँहरू सबैले हाम्रो मिडियाकर्मीहरूलाई म सम्मान गर्न चाहन्छु जहिले पनि। उहाँहरूले मलाई के भन्नुहुन्छ त्यो त मलाई थाहा भएन, तर पनि सधैँ सम्मान गर्न चाहन्छु। सबै मिडियाकर्मीहरूले मलाई राम्रो भन्छन् भन्न सक्दिनँ, किनकि उहाँहरूले भनेको टाइममा म कुराकानी गर्न भ्याउँदिनँ, उहाँहरूले बोलाउनु भएको समयमा इन्टरभ्यू दिन सक्दिनँ। त्यति बेला उहाँहरूले मलाई राम्रो भन्छन् भन्ने पक्कै छैन, उहाँहरूले गाली पनि दिइरहनु भएको छ होला, तर पनि उहाँहरूले गाली दिँदाखेरि पनि म स्वीकार्न तयार छु। र यो पनि नसोचिदिनु होला कि इन्टरभ्यूको लागि उमेश राई फुलन्देको आमालाई चाहिँ अनुरोध गर्दाखेरि चाहिँ किन मान्दैन, ठुलो भयो कि क्या हो भन्ने तरिकाले नसोचिदिनु होला, किनकि म एकदमै शब्दको कमी मान्छे हो, म बोल्ने शब्द नै हुँदैन कि बोल्दाखेरि मेरो एकदमै के बोल्ने कसो बोल्ने अकमकिन्छु र समय भइन्जेलसम्म फेरि पनि तपाईँलाई सम्मान गर्दै कुनै मेरो कामहरू आएको बेला म तपाईँहरूलाई एकदम मिलाएर तपाईँहरूसँग भलाकुसारी गर्नेछु। त्यति बेला म आफैले पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, गर्नेछु भन्दै फेरि पनि हाम्रो चारजना जो अपाङ्ग घर गुल्मी घर भएका थामी परिवारका हाम्रा चारजना अपाङ्ग दाइ दिदीहरूलाई शारीरिक रूपले अशक्त भए तापनि उहाँहरू मानसिक रूपले एकदमै कहिले पनि कमजोरी हुनुहुन्न र यस कहिले पनि कमजोरी नहुनु भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। विशेष गरी हाम्रो सम्धिनी काउली बुढीलाई पनि धेरै धेरै धन्यवाद, छोटो समय पनि आइदिनु भयो भन्दै अब भरे कुरा गर्दै त होला नि होइन सबैसँग आज। र अर्को कुरामा पनि यति धेरै तपाईँहरूलाई देख्न पाउँदा खुसी लागेको छ र तपाईँहरूलाई जे जति मनमा लागेको कुरा छ सबैजना एकैचोटि बुमहरू राखेर एकै ठाउँमा क्यामेराहरू राखेर मनमा जे जति लागेको छ पक्कै पनि लागेकै होला। यसलाई चाहिँ यो सोध्न पाएँ अथवा यसलाई गाली गर्न पाएँ यसो अथवा कुनै मनमा त्यस्तो खालको कुनै त होला, त्यस्तो कुनै मनमा त्यस्तो खुल्दुलीहरू भएको छ भए यो कार्यक्रम समाप्त भए पछाडि हामी भलाकुसारी गरौँला भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।
सबै उहाँ सबै कुरामा पोख्त हुनुहुन्छ। साथै उहाँले सङ्गीतमा जति then दिनुभएको छ त्यति नै यो समाज सेवालाई पनि उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला एकचोटि। म धेरै खुसी छु। र यहाँ अग्रज दाई हुनुहुन्छ, हाम्रो जितेन राई दाई नै हुनुहुन्छ। मैले उहाँलाई पहिलोचोटि भेट्न पाएँ। उहाँहरूका गीत धेरै सुने तापनि उहाँलाई चाहिँ मैले पहिलोपटक देखेको हो, एकदमै धेरै खुसी लाग्यो। र यता पैपरो कालेको निर्माता हुनुहुन्छ दिदी, उहाँ हुनुहुन्छ। यसै गरी मायाजी हुनुहुन्छ। मैले उहाँको सहयोग देखेर साँच्चीकै म पनि पछि गएर समाजसेवा नै गरौँ जस्तो मलाई एकदमै भित्रैदेखि ऊर्जा जागिरहेछ। र मैले आज मलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता बोकेर त म आएको होइन, तर पनि मसँग जे जति थियो म अहिले त्यति मात्रै सहयोग गरेको हुँ र आगामी दिनहरूमा म धेरै सहयोग गर्नेछु, त्यो पनि म बाचा गर्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि जितेन दाईले भनेको एउटा कुरा मलाई एकदमै धेरै मैले दिमागमा राखिराखेँ। जसरी यो झाडीमा लगेर ट्रेन्डिङमा राख्नु अनि भ्युज कमाउनु भन्दा पनि तपाईँहरूले देखिराख्नु भएको छ, उहाँहरूको यो दुःख देखेर, शारीरिक रूपमा उहाँहरू अशक्त देखेर साँच्चीकै मलाई एकदमै मेरो एकदमै भित्री मन छोयो। त्यसकारण तपाईँहरू त्यतातिर क्यामेरा तेर्साउनु भन्दा पनि यतातिर तेर्साउनुहोस्, तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। हुन त तपाईँहरू हाम्रो भगवान् हो। आज तपाईँ मिडिया नभएको कारण नभएको भइदिएको भए सायद काउली बुढी भनेर पनि हाम्रो सम्पूर्ण दर्शक श्रोताले चिन्नुहुन्थेन होला। म त्यो कुरामा पनि एकदमै धेरै ह्याप्पी छु। हामी त छँदैछौँ तपाईँहरूको लागि, हामी त जहिले पनि तपाईँहरूको लागि आउनेछौँ, तर कहिलेकाहीँ व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूले बोलाएको टाइममा उपस्थित हुन नसकौँला, केही छैन, तर उहाँहरूलाई सहयोग गर्नुहोस्, यो नै तपाईँहरूको लागि राम्रो हुनेछ। र जितेनजीले जो आफू हाँस्नुभन्दा पनि उहाँहरूलाई हँसाउने एउटा कोसिस गर्नुभएको छ, एकदमै धेरै गर्व गर्छु म उहाँलाई। उहाँको लागि एकदमै धेरै ताली जाओस् अझै पनि। र हामी पनि यसरी जोडिएर नेपालमा जति पनि हुनुहुन्छ, गरिब दुखीहरू हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई हामी सहयोग गर्न सक्छौँ, हामी एकजुट हुन सक्छौँ। जति पनि मिडिया अहिले यति धेरै गुरुङमा आउनु भएको छ, त्यस्तै उहाँहरूको लागि पनि क्यामेरा तेर्सियोस्, सधैँ तपाईँहरूको माया लागोस्। र हाम्रो फुलन्देको आमा, मेरो अत्यन्तै प्यारो सम्धिनी, उहाँसँग मेरो, उहाँ केटा हो म केटी हो, म बुढीको रोल गर्छु, उहाँ मभन्दा अलिक यङको रूपमा केटीकै रूपमा गर्नुहुन्छ। उहाँको र मेरो दोस्ती भनेको एउटा साथीको रूपमा मात्र छ। उहाँलाई म एकदमै राम्रोसँग चिन्दछु, राम्रोसँग बुझ्दछु। उहाँ पनि एकदमै समाजसेवामा एकदमै अब्बल हुनुहुन्छ। कमेडी क्षेत्रमा त उहाँको म बयान गरेर सक्दिनँ। र हामीलाई जुन कतिपय मैले सुनेको छु हल्लाहरू, अलिकति नराम्रो कमेन्ट्सहरू, जस्तै उहाँ र म सङ्गत गर्दाखेरि नेगेटिभ रूप लिने तपाईँहरू जति पनि हुनुहुन्छ, प्लिज त्यो अर्थ नलिदिनु होला। कुनै पनि केटी कुनै पनि केटाले साथ गर्दैमा नराम्रो हुन्छ भन्ने चाहिँ त्यो गलत देख्छु म। आज गुरुङमा मिडिया आएको कारणले गर्दा यो पनि मैले फुक्दिएँ। उहाँसँग मेरो एउटा साथीको मात्र नाता, अझ भन्दा पनि सम्धिनीको नाता चाहिँ बेसी छ। यो कमेडी क्षेत्रलाई मात्रै माया गरिदिनु होला भन्दा पनि हामी दुवैजनालाई माया गरिदिनु भएको छ। एकदमै धेरै खुसी छु र यो साथ माया सपोर्ट तपाईँहरूको सधैँ रहनेछ। म यही आशा लिँदै म तपाईँहरूबाट बिदा हुन्छु। Thank you so नमस्कार पनि।